मसँग चाहिँ नि त्यति बोल्न नखोज्ने, खालि श्रीमतीसँग बोल्न खोज्ने। ऊ चाहिँ नि अब अलि नसा टाइपको, नसा गरेर रक्सी पिएर त्यस्तो चाहिँ नि अलि नेगेटिभ पाराको कुराहरू गर्न खोज्ने।
तर एकदम धेरै बोलेर अनि सताउने कि
धेरै मान्छेहरूले चाहिँ मेरो श्रीमतीलाई जिस्काउने उद्देश्यले पनि फोन गर्नु भएको छ भनेर भन्नुभएको थियो।
राति राति फोन गर्ने, तिम्रो चाहिँ नि बुढो त्यस्तो भयो यस्तो भयो, तिमीलाई चाहिँ नि केही चाहिँ नि बाहिर डुल्न घुम्न फिर्न त्यस्तो मन लाग्छ कि लाग्दैन, त्यस्तो कुराहरू अलि नेगेटिभ कुराहरू नगरिदिनु होला।
राति राति फोन गरेर
नमस्कार दर्शकबिन, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा म मधु आचार्य फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेको छु। विगत केही दिन अगाडिदेखि हामीले एउटा एकदमै धेरै पीडित र एकदमै धेरै दुःख पाएर बसिरहनु भएको तनहुँको भीमादमा घर रहेका शिवबहादुर थापाको एउटा भिडियो बनाएर हालेका थियौँ। उहाँको आफ्नै दुःख पीडा र समस्याहरू त्यो भिडियो चाहिँ सामाजिक सञ्जाल र युट्युबमा हेरिसकेपछि धेरै दर्शकहरूले सपोर्ट र सहयोग गरिदिनु भएको छ। एकदमै मनैदेखि हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष गरी को कोले सहयोग गर्नु भएको छ भन्ने कुराहरू म सबै आज यो भिडियोमा तपाईँहरूलाई देखाउनेछु। कति जति रकम सङ्कलन भयो त्यो सबै देखाउनेछु। यहाँ अलिकति नामहरू पनि सुनाउनेछु, तर त्योभन्दा अगाडि म अलिकति छोटो मिठो यता कुराकानी गर्नेछु। स्वागत छ यहाँहरू तिनैजनालाई।
धन्यवाद।
स्वागत छ। के छ अहिले पछिल्लो समय सपोर्ट र सहयोग कतिको भइरहेछ यहाँलाई?
सहयोग आइरहेको छ धेरै थोरै, अब दाजुभाइहरूले सहयोग गर्नुभएको छ, ब्याङ्कमा चाहिँ नि पठाइदिनु भएको छ। तपाईँहरूले सहयोग गर्दाखेरि चाहिँ नि अब धेरै दुःख पाउनुहुन्छ, त्यो चाहिँ नि डाइरेक्ट खाता नम्बरमा चाहिँ नि खातामा हालिदिनु भयो हुन्छ।
पक्कै पनि खातामा हालेर सपोर्ट र सहयोग गर्न सक्नुहुनेछ। र विशेष गरी हामीले उक्त भिडियो तनहुँको भीमादभन्दा केही किलोमिटर माथि गइसकेपछि एउटा गाउँमा गइसकेपछि चाहिँ उहाँहरूको दुःख पीडा देखाएका थियौँ। विदेश जानभन्दा 3 दिन अगाडि जुन घटना घट्यो, उहाँ चाहिँ श्रम गर्नका लागि वैदेशिक रोजगारमा जाने तयारी हुँदाहुँदै 3 दिन अगाडि नै करेन्टले उहाँको अनुहार यस्तो बनाइदियो, शरीरलाई एकदमै अचेत अवस्थामा पुर्याइदियो र काम गर्न नसक्ने वातावरण बनाइदियो। दुवै एउटा आँखा त तपाईँले देखिसक्नु भएको छ, एउटा आँखा नै देखिँदैन र अर्को आँखा जुन हेरेको जस्तो देखिन्छ तर त्यो आँखाको ज्योति छैन, ज्योति गुमेका छन्। र उहाँलाई एकदमै धेरै सपोर्ट गर्नुहुने र उहाँलाई एकदमै धेरै माया गर्नुहुने उहाँको भगवान् समान श्रीमतीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसको कारणले शिवदाई आज सम्म चाहिँ खुसी, जे होस् थोरै भए पनि खुसी हुनुहुन्छ। सबैभन्दा पहिला यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी। के भन्न मन लागेको छ?
मैले अनि हामीलाई सहयोग अनि सहायता अनि माया अनि हौसला दिने सम्पूर्ण दाजुभाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
पहिलाको भन्दा अलिकति खुसी मुद्रामा पनि देखिनु भएको छ शिवदाई, जसरी हिजोको दिनमा रुँदै घरमा बस्दै गर्दा बिरामी भएर अचेत अवस्थामा अस्पतालको बेडमा लडिरहँदा आफ्नै बुवा आमाले पनि घृणा गरेर यसले मलाई अब कमाएर दिन सक्दैन भन्ने हिसाबले उहाँलाई अस्पतालमै अचेत अवस्थामा छोडिदिनु भएको थियो। एकदमै धेरै दुःख पीडा सँगसँगै गुज्रिएर जीवन काटिरहनुभएका शिवबहादुर थापाको यो स्वरूप हुँदा पनि उहाँलाई हिजो मैले एकदमै धेरै माया गरेर बिहा गरे हो, मलाई चाहिँ सुखमा मात्र होइन दुःखमा पनि म सपोर्ट र साथ दिन्छु भन्ने एकजना देवी हुनुहुन्छ उहाँको श्रीमती। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। तर धेरै त्यस्ता व्यक्तिहरू छन् जो चाहिँ दुःख सुखमा चाहिँ सपोर्ट गर्ने तर दुःखमा चाहिँ छोडेर हिँड्ने, तर तिनीहरूको लागि चाहिँ एउटा चुनौती पनि होला र एउटा उदाहरण पनि हो। विशेष गरी के जस्तै अहिले घरमा सपोर्ट र सहयोग लिएर आइरहनु भएको छ,
सपोर्ट
सहयोगहरू तपाईँलाई घरमै पुऱ्याउन आउनुहुन्छ कि ब्याङ्कमा हाल्नु भएको छ?
आउनुभएको छ, धेरैजनाले ब्याङ्कमा हाल्नुभएको छ, कसैले हामीलाई घरमै भेट्न आउनुभएको छ, उहाँहरूको नाम भन्न चाहन्छु। अनि दानियल दाई, दानियल पूर्जा दाई, उहाँले पनि 10,000 सहयोग गर्नुभएको थियो। अनि पूर्ण थापाले पनि गर्नुभएको थियो 5,000। अनि पोखराबाट माया गुरुङ भन्नेले पनि के अरे सहयोग गर्नुभएको थियो 4,000।
दमौलीबाट कृष्ण सुरेश।
दमौलीबाट कृष्ण दाईले पनि 10,000 सहयोग गर्नुभएको थियो। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दछ। उहाँहरू हाम्रै अगाडि आउनुभयो, हामीलाई माया दिनुभयो, हौसला दिनुभयो अनि नाच्यौ भन्नुभयो, एकदम हौसला दिनुभएको छ दाजुभाइ दिदीबहिनीहरूले। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, हाम्रो त्यो भिडियो हेरिसकेपछि देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूको मन पक्कै पनि छोएको छ र उक्त भिडियो हेरिसकेपछि सहयोग नगरी बस्न सक्नुभएको छैन। जे जति सकिन्छ धेर थोर आफ्नो ठाउँमा छ, आफूले सकेको सपोर्ट र सहयोग गर्ने हो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु जो जसले सहयोग गर्नुभयो र जो जसले सहयोग गर्नुभयो। मैले यो अलिकति ब्याङ्क मुक्तिनाथ विकास ब्याङ्कबाट यो लिस्ट पनि उतारेर ल्याएका छौँ।
एक यता सोधिनु, बुढीको नाम भन्नु सक्छ?
भन्नु
साँच्चै म चाहिँ नि तपाईँहरू जति पनि मलाई हेरेर बस्नुभएको छ तपाईँहरूलाई म यो भन्न चाहन्छु, मैले बुढापाकाबाट चाहिँ नि भन्ने सुनेको हो एउटा उखान, एक रातमै अग्रास पलाउँछ भन्थे। साँच्चै नै आज मेरो जीवनमा पनि त्यस्तै भएको छ। हिजोसम्म मुढो जस्तो एउटा ढुङ्गो जस्तो मेरो शरीर थियो, बुढीले चाहिँ नि तातै तातै हिँडाएर चाहिँ नि आज मलाई हिँड्न सिकाएको छ मेरो श्रीमतीले। हो, मेरो श्रीमतीलाई धन्यवाद दिन चाहन्छु। र तपाईँको साथ र सहयोगले फेरि मैले आशा र सपना देखेको छु कि साँच्चै तपाईँहरूले सहयोग गर्नुहुनेछ, मेरो नाकमा सुगन्ध र आँखामा ज्योति ल्याउनुहुनेछ, मलमपट्टि लाउनुहुनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु। फेरि मेरो यो घाइते हातहरूले आजसम्म चाहिँ नि मेरो श्रीमतीले मेरो आँसु पुछिदिनु भयो। आज भोलि फेरि मैले यो घाइते हात र घाइते खुट्टाहरूले मेरो श्रीमती र मेरो छोरीको चाहिँ नि आँसु मैले पक्कै पुछ्न पाउनेछु तपाईँको माया र प्रेमले र सहयोगले गर्दाखेरि भन्ने आशा र अपेक्षा गरेको छु।
पक्कै पनि दर्शकबिन, म यहाँ अलिकति एकदमै ब्याङ्कको लिस्ट मलाई प्राप्त भएको छ। मैले चाहिँ अलिकति म देखाउँछु यहाँलाई। यो जो जसले अनलाइन मार्फत डिपोजिट गरिदिनु भएको छ, क्यास डिपोजिट गरिदिनु भएको छ, विष्णु थापा, सङ्गीता थापा लगायत अब यो नाम अलिकति मसिनो मसिनो अक्षरमा छ, यहाँ मैले देखाइदिएको छु, सबै हेरिदिनु होला। र विशेष गरी जो जसले सपोर्ट र सहयोग गरिदिनु भयो धेरै धेरै धन्यवाद। जो जसले आइएमई गरेर सहयोग गरिदिनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जसले देश तथा विदेशमा रहेर सहयोग गरिदिनु भएको छ उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जसबहादुर गुरुङ दाई जसले चाहिँ हङकङबाट 10,000 पठाइदिएको छु है भन्नुभएको थियो, त्यो रकम पनि यसमै छ होला, छैन? त्यो पनि हामी चेक गर्नेछौँ के भएको छ कसो छ, ब्याङ्कसँग कोअर्डिनेसन गरेर हामी त्यो चाहिँ के हो त्यो पनि पत्ता लगाउनेछौँ। र विशेष गरी यहाँ चाहिँ टोटल यो यता राखेँ मैले, जो जसले सहयोग गरिदिनु भएको छ यहाँहरूले तपाईँहरूले पठाएको पैसा सबै यहाँनिर जम्मा भइसकेको छ। र कतिपय चाहिँ फेसबुक पेजहरू जुनले चाहिँ हाम्रो अनलाइन तुफानमा बनेका भिडियोहरूलाई चाहिँ तानेर चाहिँ फेसबुक पेजबाट हाल्नु भएको छ, उहाँहरू मार्फत पनि केही पैसाहरू उठेका छन् र त्यहाँसँग कन्ट्याक्ट गरेर पनि हामी फेरि पनि त्यो पैसाहरू बुझाउनेछौँ। र यहाँ अहिले 1 लाख झन्डै 1,70,000 पैसा छ। यो 1,70,000 अहिले हामी बुझाउनेछौँ। सँगसँगै घरमै आएर धेरैजनाले धेरै सहयोग गर्नुभएको थियो, त्यो पैसाहरूको हिसाब पनि हामीसँग छ। र विशेष त फेसबुक पेजबाट हालिएको भिडियोमा यहाँहरूले त्यहीँ चाहिँ सहयोग पनि गर्नु भएको छ, पठाउनु भएको छ भन्ने कुरा हामीले फेसबुक पेज चलाउने हाम्रै साथीहरू अथवा मित्रहरूलाई पनि कन्ट्याक्ट गरिसकेका छौँ। र विशेष गरी यहाँले सपोर्ट र सहयोग गर्न चाहनुहुन्छ भने फेसबुक पेजमा बाहिर आएको नम्बरमा भन्दा पनि भिडियोभित्र रहेको कन्ट्याक्ट नम्बर अथवा खाता नम्बरमा चाहिँ सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु। यहाँले पठाएको रकम चाहिँ सही ठाउँमा त्यस पछाडि मात्र पुग्नेछ भन्ने कुराहरू पनि जानकारी गराउँछु। र यो सबै पैसा म एकचोटि तपाईँहरूलाई चाहिँ हस्तान्तरण गर्नेछु। यो सहयोग रकम हो जुन भिडियो हेरेर धेरै नेपालीहरूले तपाईँलाई सपोर्ट गरिदिनु भएको हो। तपाईँको उपचार गर्नका लागि र तपाईँलाई निको पार्नका लागि सबै नेपालीले तपाईँको समस्या देखिसकेपछि सहयोग गरिदिनु भएको हो। अब के गर्नुहुन्छ, यो पैसाहरू जुट्दैछन्, करिब कति जति भयो होला टोटल? मैले शिवबहादुर थापा दाईकै खाता नम्बर राखेको हुनाले चाहिँ डाइरेक्ट खातामा धेरै जस्तो पैसा आएको छ, त्यो कारणले के कति जम्मा भयो टोटल हजुरसँग सोध्न चाहेँ। त्यहाँ झन्डै 1,70,000 पैसा छ होइन, यो बाहेक अरू कति भयो जम्मा?
यही नै हो
होइन, हातमा दिएको पैसाहरू भन्नुहुन्थ्यो नि।
हातमा दिएको पैसा। हातमा दिएको पैसा पनि यसैमा राखेको छ, चाहिने नराखेको भनेको जम्मामा हामीसँग 20,000 रुपियाँ छ।
20,000 रुपियाँ, 20,000। र फेसबुक पेजबाट मैले जानकारी पाएअनुसार 50,000 झन्डै 49,000 पैसा चाहिँ एउटा फेसबुक पेजबाट पनि जम्मा भएको छ भन्ने कुराहरू आएको छ। त्यो पैसा कलेक्सन गरिसकेपछि पनि हामी फेरि पनि उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ। यहाँले चाहिँ भिडियोभित्र रहेको हाम्रो कन्ट्याक्ट नम्बर, शिवबहादुर थापा उहाँको नाम हो, शिवबहादुर थापा दाईको फोन नम्बर पनि छ त्यसमा, उहाँलाई डाइरेक्ट फोन गरेर पनि उहाँलाई सम्पर्क गरेर पनि पैसा डिपोजिट गरिदिन सक्नुहुनेछ। र उहाँकै खाता नम्बर मुक्तिनाथ विकास ब्याङ्कको हामीले चाहिँ यो खाता, यो जुन चाहिँ हामी यहाँ नम्बर तपाईँलाई भिडियोमा देखाउनेछौँ। र विशेष त यो मुक्तिनाथ विकास ब्याङ्क जुन चाहिँ डाइरेक्ट उहाँलाई त्यो मुक्तिनाथ विकास ब्याङ्कको खातामा पनि सहयोग गर्न सक्नुहुनेछ। र मैले विशेष त सपोर्ट र सहयोग अब यो राख्नु होला, यो एकदमै यो राख्नु होला र यो पैसाले उपचार गर्नु होला। तपाईँको चाहिँ धेरै दर्शकहरूले चाहिँ म एक वर्षभरिको खानेकुराको व्यवस्थापन म गरिदिन्छु, खानाहरू म दिन्छु भनेर पनि भन्नुभएको छ कतिजना दर्शकहरूले। कतिजनाले फोन पनि गर्नुभएको छ, जसले सपोर्ट गर्न म अझै समय छ, मेरो तलब आएको छैन पनि भन्नुभएको छ धेरैजनाले। सपोर्ट र सहयोग गर्दै गर्नुहोला र विशेष गरी हामी उहाँको उपचार गर्ने तयारीमा छौँ। यो पैसा कलेक्सन भइसकेपछि हामी अस्पतालबाट पनि रिपोर्टिङ गर्नेछौँ यहाँलाई के कति खर्च लाग्छ, कति भयो भने उहाँको चाहिँ संसार हेर्ने इच्छा उहाँको जुन छ त्यो पुरा गर्न सक्छौँ भन्ने कुरा पनि देखाउनेछौँ। र त्योभन्दा अगाडि यो सामाजिक काम गर्दै गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारा परिस्थितिहरू पनि आउने गर्दछन् कतिपय ठाउँमा। उहाँलाई सहयोगको लागि भनेर हामीले नम्बर राखेका छौँ। त्यो नम्बरमा कतिपय व्यक्तिले अस्ति मैले फोन गर्दा दाइले भन्नुभयो धेरै मान्छेहरूले चाहिँ मेरो श्रीमतीलाई जिस्काउने उद्देश्यले पनि फोन गर्नुभएको छ भनेर भन्नुभएको थियो। पक्कै पनि कुदृष्टि र कुनियत भएका दर्शकहरूमा मध्ये पनि सबैलाई मैले भन्न चाहिनँ, कोही त्यस्ता व्यक्तिहरू पनि हुन्छन् जसको नियतमै खोट लागेको हुन्छ, नियतै खराब हुन्छ। उस्ता त्यस्तो व्यक्तिहरूबाट जोगिनको लागि पनि अनुरोध गर्न चाहन्छु र कोही कसैले पनि त्यसरी फेक तरिकाले कल नगरिदिनु होला। एउटा आलो घाउमा नुन नछर्किदिनु होला। उहाँ एकदमै आफ्नै दुःख र पीडाका कारण यहाँहरूको सपोर्ट र सहयोग माग्नको लागि मिडियामा आउनुभएको हो र उहाँले आफ्नो देउता समान पुज्ने श्रीमानलाई माया गर्नुहुन्छ। उहाँलाई भड्काउने कुदृष्टिले हेर्ने विचार नराखिदिनु होला अनुरोध गर्न चाहन्छु। के के भएको थियो म थोरै सोध्नेछु, उहाँले आफैले भन्नुहुनेछ सबभन्दा पहिला। कस्तो कस्तो मान्छेको फोन आएको छ भन्नुहोस् त?
फोन त धेरै चाहिँ दाईहरूको फोन आउनुभयो। अनि यस्तो के त्यो त हजुरलाई
के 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 त्यो नराम्रो कुराहरू चाहिँ खास कस्तो कस्तो कुरा छ?
त्यस्तै अब नेगेटिभ कुराहरू गर्नुहुने, विदेशमा रहने कुनै कुनै दाजुहरूले त्यस्तो कुराहरू गर्नुभएको थियो नेगेटिभ पाराको। अब मसँग चाहिँ नि त्यति बोल्न नखोज्ने, खालि श्रीमतीसँग बोल्न खोज्ने। ऊ चाहिँ नि अब अलि नसा टाइपको, नसा गरेर रक्सी पिएर त्यस्तो चाहिँ नि अलि नेगेटिभ पाराको कुराहरू गर्न खोज्ने, त्यस्तो कृपया त्यस्तो नगरिदिनु होला भन्न चाहन्छु।
म थोरै सोध्न चाहन्छु के के भएको थियो भनेर, के के कस्तो कस्तो फोनहरू आएका थिए,
फोनमा त खासै त्यस्तो नराम्रो त भनेको थिइनँ, तर एकदम धेरै बोलेर अनि सताउने के
के के भन्नुहुन्छ त्यस्तो नराम्रो छाडा अथवा त्यस्तो केही कुराहरू गरेका छन्?
छाडा त बोलेको छैन। हामी सहयोग गर्छौँ भन्ने, तर भने जस्तो चाहिँ उनीहरूले नगर्ने के त्यस्तो गर्नुभएको थियो।
राति राति फोन गर्ने,
राति राति फोन गरेर
राति राति फोन गर्नुहुन्छ। अनि छोरीको विषयमा पनि केही कुराहरू आएका छन्, जस्तै सानो नानीको यो भिडियो हेरिसकेपछि चाहिँ धेरैजनाले चाहिँ म पढाइदिन्छु भन्ने खालको कुरा नि गरेका छन् कि छैनन् त?
गर्नुभएको थियो। दमौलीको दाइले पनि गर्नुभएको थियो, माग्नुभएको थियो। अनि हामी फेरि एउटै छोरी हो, हाम्रो सहारा नै यही हो। हामी दुईवटा बिरामी पऱ्यो भने पानीहरू खुवाउने बोलाउने, त्यही भएर हामी कसैलाई पनि दिएन।
बरु सहयोग गर्नुहोस् यसो।
पक्कै पनि अरू त्यस्तो केही समस्याहरू छन् भोलिका दिनमा तपाईँलाई फोनबाट अलिकति धेरै टर्चर नआओस् भन्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। केही त्यस्तो समस्याहरू छ फोनमा अरू अलि जथाभावी बोल्ने त्यस्ता केही छन् अरू कोही?
त्यस्तो छैन।
अरू
के भन्नुहोस् त, नढाँटिकन भन्नुहोस्, किनभने भोलिका दिनमा समाजमा सबै राम्रा मान्छे मात्र छन् भन्ने छैन। त्यस कारणले भोलि समस्या नहोस् भन्नको लागि पनि हामी अहिलेदेखि नै सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। के के भएको छ?
छैन त्यस्तो अहिले हालसालमा के अरे अब एका दुईजना चाहिँ नि उहाँ दाजुहरूले अलि त्यही चाहिँ नि अब तिम्रो चाहिँ नि बुढो त्यस्तो भयो यस्तो भयो, तिमीलाई चाहिँ नि केही चाहिँ नि बाहिर डुल्न घुम्न फिर्न त्यस्तो मन लाग्छ कि लाग्दैन, त्यस्तो कुराहरू अलि नेगेटिभ कुराहरू नगरिदिनु होला कृपया कसैले पनि। हामी धेरै पीडित छौँ, पीडितमाथि अझै पीडा नथपिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि नबकिनु होला कसैका कुरालाई, जस्तो नियतले फोन गरेको छ त्यो अनुसार जवाब पनि दिन सक्नुपर्छ तपाईँले, किनभने तपाईँले देउता परमेश्वर सोचेर चाहिँ माया गर्नुभएको, तपाईँले जुनीभर साथ दिन्छु भनेर जुन हिसाबले बाचा कसम खाएर बिहा गर्नुभएको छ, पक्कै पनि हामीले सयौँ जुनीसम्म तपाईँहरूको यो जोडी यसै गरी रमाएको देख्न पाउनेछौँ, आशा गर्छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु जसले सहयोग गरिदिनु भयो। यहाँ मैले सबैको नाम स्पष्ट रूपले लिन सकिनँ किनभने अक्षर एकदमै धेरै सानो छ, नबुझेको कारणले पनि हो। मलाई धेरै ठाउँबाट धेरैजनाले पनि फोन गर्नुभएको थियो, मैले सबैजनालाई शिवबहादुर थापा दाईको नम्बर पनि पठाइदिएको छु, उहाँलाई डाइरेक्ट कन्ट्याक्ट गरेर पनि सहयोग गर्नुभयो होला। जो जसको नाम आएन, जो जसले नाम नआए तापनि यहाँहरूको सबै पैसा हामीले सही तरिकाले उहाँलाई बुझाउनेछौँ, बुझाएका पनि छौँ। र विशेष गरी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यहाँ मलाई विशेष त यो तनहुँको भिमादमा यस्तो खालको पीडित हुनुहुन्छ भाइ, उहाँहरू एकदमै बिजोको अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई खानको लागि गाँस छैन, बस्नको लागि बास छैन, लगाउनको लागि चाहिँ लुगा छैन भन्दै गर्दा केही रकमहरू थोरै भए पनि सपोर्ट गरिदिनु पाइयो भने कमसेकम उहाँ पनि बाँच्ने एउटा आधार हुन्छ भनेर मलाई बोलाउनु हुने मेरो एकजना भिमादकै एकजना दाई हुनुहुन्छ, शालिग्राम गहतराज होइन, शालिग्राम दाई पनि यहीँ हुनुहुन्छ। म उहाँलाई यतापट्टि बोलाउन चाहन्छु। स्वागत छ दाई।
हजुर धन्यवाद।
सबैभन्दा पहिला म दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दाईकै कारणले आज हामी यहाँ छौँ। उहाँ शिव दाईको मुहारमा केही हदसम्म खुसी ल्याउन सकेका छौँ। के भन्न चाहनुहुन्छ?
खासै गरेर भन्नुपर्दाखेरि यसको धन्यवादको पात्र म होइन कि हजुर हुनुहुन्छ, किनकि यस्तो केसहरू विभिन्न ठाउँमा घटिराखेको थियो। त्यो घटेको घटनालाई अन्यत्रले मैले कैयौँ त्यस्ता साथीहरूलाई बोलाएर यो घटनासँग सहकार्य गर्न, यो घटनालाई मलमपट्टि लगाउने खालको कोसिस गर्दा गर्दै पनि कसैले पनि त्यो कुरा नसुनिदिएको र त्यो पीडा मधु भाइले सुनिदिएको हुँदाखेरिमा अनलाइन तुफान हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई र मधु भाइलाई, अनलाइन तुफान युनिटलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, ताकि यस्ता काम, पुण्य काम फेरि फेरि तपाईँले भ्याएसम्म यस्ता कामहरू गरिरहनुहुनेछ र हजुर उहाँहरूको आशीर्वादले तपाईँलाई जिन्दगीभरि सफलतातिर लम्काउनेछ भन्ने तपाईँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यो पीडित उहाँ शिव भाइ हुनुहुन्छ र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धन्यवाद।
पक्कै पनि सबैभन्दा पहिला यहाँलाई पनि धेरै धेरै धन्यवाद, जसको कारण तपाईँ हुनुहुन्थ्यो र उहाँलाई मैले चिन्ने मौका पाएँ। एक अर्को कुरा चाहिँ के भन्न चाहनुहुन्छ दाइ, खास गरी अब सहयोग धेरै दर्शकहरूले गरिदिनु भएको छ, हामी आभारी छौँ। त कतिपय दर्शकहरू मध्येबाट पनि कोही त्यस्ता व्यक्तिहरू जसको अलिकति नियत, अलिकति नजर नै खराब छ, उहाँहरूले चाहिँ सहयोगको बहानामा उहाँको शिवदाईको श्रीमतीलाई जिस्काउने, अनावश्यक रूपमा फोन गर्ने, अलिकति डिस्टर्ब गर्ने खालको काम गर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, अब यस्तो भयो, कुरा गर्दै जाँदाखेरिमा कहाँ के भयो कसो भयो भनेर सम्पूर्ण विवरण लिँदाखेरिमा अलि लामो कुरा भयो होला, त्यसलाई नराम्रो भन्न मिल्दै मिल्दैन होइन। बेलुकीको टाइम भन्नुभयो, किनकि तब जब विदेशमा बसेर ड्युटी सकेर आउँदाखेरिमा यहाँ करिब करिब 9 बजिसकेका हुन्छ, त्यो कारणले पनि अबेला भएको हुनसक्छ, मैले त्यसरी बुझेको छु, किनकि म पनि त्यो अरबको खाडीमा धेरै लामो समय बिताएको कारणले गर्दाखेरि मैले त्यसरी बुझेँ। र अर्को कुरो, कसैले पनि भोलि त्यो घटना आफूलाई नपर्ला भनेर भन्न सकिँदैन, त्यस कारणले गर्दाखेरिमा यस्ता दुखी पीडितहरूलाई मलम लगाएर केही सहयोग गरेर तपाईँले पुण्य कमाउनु भयो भनेदेखि एकदम राम्रो हुनेछ। यो बालबच्चा सानो नानी छ, त्यो नानीको जीवन जिन्दगीमा एउटा उज्यालो भविष्यतिर लम्किने खालको एउटा इँटा थप्ने काम गर्नुहुनेछ र यो बाबु भाइलाई कमसेकम एउटा हामीले उहाँलाई हमेसा सहयोग दिएर जिन्दगी निर्वाह गर्नुभन्दा पनि उहाँको आँखा बनाइदिएर आफू आत्मनिर्भर बनाइदिनको लागि केही उपचार खर्च जुटाइदिउँ भनेर मात्रै लागेका हौँ। हामी यस क्षेत्रमा लाग्ने सिलसिलामा म आफै पनि अब धेरै काम छोडेर यहाँसम्म उहाँको लागि जुटिराखेको छु। मैले केही पनि गरेको छैन, सिर्फ एउटा माध्यम बनेर यसरी अनलाइन तुफानका मेरो आदरणीय भाइ मधु भाइलाई बोलाएर यो घटना, यो जुन शिव भाइको पीडालाई संसार सामु पुर्याउने कोसिस मात्रै गरेका हौँ, त्यति मात्रै हो। बाँकी अरू म उहाँको र मेरो नाता सम्बन्ध नि पर्दैनौँ, केही पर्दैनौँ। तर भिमादमा उहाँ हाम्रो भिमाद नगरपालिका क्षेत्रमा त्यत्रा धनाढ्य राजनीतिज्ञ लगायत सम्पन्नशील व्यक्तिहरू हुँदाहुँदै पनि मेरो भाइ शिवको क्षेत्र शिवलाई कसैले पनि नजर नलागेको कारणले गर्दाखेरिमा हामी दुई चारजनाको टिमले यो काम गर्नुपर्छ भनेर कोसिस गर्दा गर्दै यहाँसम्म आएका छौँ। र यो कोसिसलाई मधु भाइले एउटा धेरै राम्रो काम गरेर केही सहयोग जुटाइदिने खालको कोसिस गर्नुभएको छ। मधु भाइलाई धन्यवाद दिँदै उहाँको पनि कमसेकम आँखा देखेर भोलि मेलापात गरेर श्रीमती पाल्ने खालको एउटा क्षमतावान अथवा आँखा मात्रै सन्चो गराइदिनु भने उहाँ अरू क्षेत्रबाट सम्पन्नशील हुनुहुन्छ, त्यति मात्रै गरिदिन सकियो भने पनि हामीले केही गऱ्यौँ भन्ने खालको जस पाउने खालको काम हुनेछ, यति नै भन्न चाहन्छु।
पक्कै पनि धेरै धेरै धन्यवाद जसले आफ्नो ठाउँबाट सहयोग गरिदिनु भयो। दाइले अघि भन्दै गर्दा पक्कै पनि सहयोगी मनले, सहयोगी भावले यहाँले सपोर्ट गरिदिनु भएको छ र कोही मान्छेको मन कसैले पनि भित्र हेर्न सकेका हुँदैन, किनभने कोही त्यस्ता व्यक्तिहरू पनि हुन्छन् जसको विचारमा अलिकति विचार खराब भएको, अलिकति दृष्टि नै अलिकति खराब नजरले हेर्ने। प्लिज त्यस्तो चाहिँ नगरिदिनु होला। यहाँहरूले सपोर्ट गर्न सक्नुहुनेछ, सहयोग गर्न सक्नुहुनेछ, उहाँहरूलाई हौसला दिन सक्नुहुनेछ, माया गर्न सक्नुहुनेछ, तर नराम्रो बोली अथवा नराम्रो वचन अथवा नराम्रो व्यवहार कसैले पनि गरिदिनु होला, किनभने एउटा आफ्नो पीडा दुःख पीरबाट गुज्रेर यो अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई बचाउनको लागि, उहाँलाई सहयोग गर्नको लागि हामी यहाँ छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु जो जसले जहाँ जहाँबाट सहयोग गरिदिनु भयो, जो सबैले मेरो नाम आएन मैले पनि सहयोग गरेको थिएँ भन्नुहोला। धेरै दर्शकहरूको नाम आउन बाँकी छ, किनभने फेसबुक पेजमा पनि यहाँले सहयोग गर्नुभएको छ भन्ने कुराहरू हामीले सुनेका छौँ। र यहाँ एकजना दाई आउनुभयो सपोर्ट सहयोग गर्नको लागि, प्लिज यता आइदिनुहोस् न थोरै।
उहाँ कहाँबाट होला है?
तनहुँको भिनाबाट हो,
तनहुँ भिमारबाट कि पछाडि भएको पहिले हो?
हजुर
71 सालतिरको कुरा हो।
ए 200 रुपियाँ है।
ल, पक्कै पनि धेरै धेरै धन्यवाद दाई, धेरै धेरै धन्यवाद। कहाँ जाँदै हुनुहुन्थ्यो?
म यहाँ शुक्ल गण्डकीमा छोरीको सर्टिफिकेट लिन गइरहेको के जानको लागि हो।
यहाँ देखिसकेपछि?
हजुर, म यहाँको समाजसेवी पनि हो र यस्तो अवस्थामा देखेपछि साह्रै मन एकदम ऊ भयो क्या, मन भक्कालो।
पक्कै पनि एकदमै
यो उहाँको जस्तो हाम्रो अरूलाई नपरोस् होइन, हामी भएको भए नि एकदम अप्ठ्यारो उसमा हुन्थ्यो। उहाँको अवश्य चाहिँ नि उहाँहरूलाई चाहिँ नि उपरवालाले चाहिँ नि त्यो खालको चाहिँ नि जुटाएर सहयोग एकै रुपियाँ किन नहोस् सहयोग जुटाएर अगाडि बढेर उहाँको चाहिँ उपचार चाहिँ नि सफल होस्, यही कामना राख्छु।
पक्कै पनि दाइलाई धेरै धेरै धन्यवाद।
मेरो नाम शुभ नाम, ए मैले सरी अघि भन्न बिर्सेँ चाहिँ, मेरो नाम मनबहादुर नेपाली, यही माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 3 साबिक 8 को।
के नाम? हस्, यहाँलाई धेरै धेरै धन्यवाद, सपोर्ट गरिदिनु भयो, thank you very much. र विशेष गरी के भन्न चाहनुहुन्छ शिव दाई, जसले तपाईँलाई सपोर्ट र सहयोग गरिदिनु भयो?
हुन्छ, म फेरि पनि भन्न चाहन्छु, साँच्चै शालिग्राम दाजीले भनिसक्नु भएको छ, उहाँ मेरो नातेदारमा कोही पनि पर्दैन, तर साँच्चै उहाँले चाहिँ नि एकदमै नेपाल आमाको प्रेम रहेछ उहाँभित्र, नेपाल आमाको
उहाँको साथीको छ अरे,
निर्मला के भन्नुभयो?
उहाँभित्र।
एकैछिन ल दाइ, एकैछिन।
धन्यवाद।
निर्मला ठकुरी जीसी दिदीले पनि यहाँ 1105 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जुन चाहिँ शिव दाईको उपचारका लागि एउटा सहयोग स्वरूप सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो पैसा समाउनुहोस् त, 1105 रुपियाँ छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। के भन्दै हुनुहुन्थ्यो, कन्टिन्यू गर्नुहोस्।
हजुर, उहाँ शालिग्राम दाईलाई धन्यवाद दिन चाहन्छु। अघि मैले भनिहालेँ कि उहाँ साँच्चै चाहिँ नि हृदयको चाहिँ नि खानी हुनुहुन्छ। उहाँ चाहिँ नि म जस्तो लडेर बसेको, एकदम हेलित भएर घिडित भएर बसेको चाहिँ नि शालिग्राम दाजुले मलाई आँसु पुसिदिन आउनुभयो। योभन्दा अगाडि आउनुहुने न्याप्टे सुरत दाजुलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले पनि मलाई धेरै सहयोग गर्नुभएको छ। र मेरो श्रीमतीको त वर्णन गरेर व्याख्या गरेर कुनै चाहिँ नि साध्य नै छैन है। र चाहिँ नि मधु आचार्यज्यू, तपाईँलाई पनि कलाकार आदरणीय हाम्रो मधु आचार्यज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ काठमाडौँ सहर छोडेर मेरो दुर्बङ्गो ठाउँमा आएर तपाईँले मेरो भिडियो चाहिँ नि बाहिर स्पष्ट निकालिदिनु भयो। तपाईँलाई पनि धन्यवाद छ, धन्यवाद छ तपाईँलाई पनि। ल श्रोता, लाखौँ श्रोताहरूलाई नेपालको आमाको रगत मुछिएका हरेक चाहिँ नि नेपाल आमाको मनकारी सेवकाई गर्ने दाजुभाइ र दिदीबहिनीहरू संसारैभरि बसेका उहाँहरूलाई म भन्न चाहन्छु, साँच्चै तपाईँहरूसँग नेपाल आमाको प्रेम छ, तपाईँले सेवा गर्नुहोस्। तपाईँको केही रकमहरू मलाई चाहिने केही हिस्साहरू मलाई पठाइदिनुहोस्। तपाईँले गुमाउनु हुने छैन, तपाईँले पाउनु हुनेछ, फेरि फिर्ता पाउने हुनेछ भने म चाहिँ नि तपाईँहरूलाई आशिष दिनेछु र तपाईँ आशा गर्दछु तपाईँहरूले आशिष पाउनुहुनेछ। धन्यवाद। र अन्तिममा चाहिँ नि यो नेपालमा भएको हरेक चाहिँ नि कलाकार र हरेक सञ्चारकर्मी, हरेक मिडियाहरू चाहिँ नि तपाईँहरूलाई पनि म भन्न चाहन्छु कि हरेक नेपालीको चाहिँ नि मनमुटुमा पुर्याइदिनलाई सहयोग गरिदिनु होला भन्ने बिन्ती गर्दछु।
पक्कै पनि आमाले एउटा उपहार यहाँलाई दिँदै हुनुहुन्छ।
जाडो भएको ल ओढ है बा, आमाले ओढाइदिएको है, स्या स्या है बा।
धन्यवाद आमा, धन्यवाद तपाईँलाई, धन्यवाद छ आमा।
आमाले बाबु तिमीलाई जाडो भएको होला ओढ भनेर कति कति सफा मन छ, कति सफा हृदय छ। सानो बच्चाको लागि दिनुभएको,
हजुर हजुर।
धेरै धन्यवाद।
के भन्न चाहनुहुन्छ?
हामीलाई सहयोग गर्ने दाजुभाइ दिदीबहिनीको हामीले धेरै नाम लिन सकेको छैन, त्यसको लागि हामी क्षमापाती माग्दछौँ।
पक्कै पनि सबैजनालाई सपोर्ट जो जसले सहयोग गरिदिनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। एकमुष्ट हामीले नाम लिन सकेनौँ, हामी त्यो नामहरू उपलब्ध गराएर पक्कै पनि एक दिन सबै नामहरू पनि सुनेको छौँ। र म अलिकति थोरै क्वेसन सोध्न चाहन्छु, यस्तो यो सहयोगहरू आइरहँदाखेरि चाहिँ आमाले अझै
यो नानीलाई पछौरा है।
आमालाई धन्यवाद।
धेरै धन्यवाद है।
जाडोमा ओठा है, सानो चित्त नभई तिमी
यस्तो श्रीमानलाई कुरेर बस्ने बहिनीलाई सधैँ सधैँभरि निरोगी रहून् है। हामी महिलाको पीडा सबैलाई यस्तै हुन्छ। सधैँ राम्रो होस्, श्रीमानको आँखा उज्यालो होस् सधैँ।
दिदीको आशीर्वाद मलाई पुगोस्।
पक्कै पनि सबैजनालाई धेरै धेरै धन्यवाद। म धन्यवाद नै धन्यवाद दिन चाहन्छु सबैजनालाई विशेष त। र म अलिकति सोध्दै थिएँ, म यो सहयोगहरू जुट्दै गर्दा, सपोर्टहरू आउँदै गर्दा आफन्तहरूले पनि सहयोग गर्नु भएको छ कि, अथवा यो हुन्छ नि पछिल्लो समय सहयोगहरू आउनु थालेपछि चाहिँ आफन्तहरूले फेरि घरमा आउने, सम्झिने, माया गरे जस्तो गर्ने पनि धेरै छन्। अघि अघिल्ला पीडितहरूको भिडियो गर्दाखेरि चाहिँ त्यो पनि देखेका थियौँ। त्यस्तो केही भएको छ कि छैन अहिलेसम्म? आफन्तहरू कसैले कन्ट्याक्ट गर्नु भएको छैन?
छैन आजसम्म मेरो आफन्त, मेरो दाइ पनि विदेशमै हुनुहुन्छ, उहाँले नि भिडियो हेर्नु भएको छ होला, उहाँले पनि मलाई फोन गर्नुभएको छैन।
छैन,
र मेरो बुवा आमाले त झन् मऱ्यो, अब यो भूत हो, यो प्रेत हो, अब यो चाहिँ नि केही काम छैन, यो अलक्षिणा भनेर उहाँले मलाई जिउँदो मारेर हिँड्नुभएको, उहाँ कसरी चाहिँ नि फर्केर आउनुहुन्छ र आउनु भएको छैन अहिलेसम्म।
मेरो फेरि दाजुभाइहरूले त्यो भिडियो देखेपछि फोन गर्नुभएको छ, नत्र अरू सहयोग चाहिँ गर्नुभएको छैन।
के भन्नुभयो उहाँले फोन गरेर?
यस्तो यस्तो भिडियो गर्न आएको रहेछ, कहिले गरेको दिदी भनेर भनेको थियो क्या भाइ अनि दाईहरूले।
अनि के भन्नुभयो तपाईँले?
अनि हामीले अस्ति नै गरेको, तिमीहरूले हेरेर मात्र बल्ल अहिले मलाई सम्झेको छौ भनेर भन्थ्यो।
पहिला त्योभन्दा अगाडि कसैले पनि फोन गरेको थिएन तपाईँलाई?
फोन त गर्थ्यो।
अनि उहाँहरूले के कति पैसा उठ्यो पनि भन्नुभयो?
अह, त्यस्तो त सोधेको छैन, भनेको छैन।
अरू कसैले चाहिँ त्यस्तो भनेको छैन? पक्कै पनि दर्शकवृन्द एकदमै दुःख पीडाबाट गुज्रेर यहाँसम्म आइपुग्नु भएको छ। उहाँको भविष्य उज्जवल हुनेछ। हामी सबैजनाले एक गाँस भात नखाएर अथवा एक छाक खाना नखाएर भए तापनि उहाँको यो संसार हेर्ने रहर पुरा गर्नु छ र उहाँहरूलाई सपोर्ट गर्नको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूले फेरि पनि उहाँहरूलाई सपोर्ट र सहयोग गर्न चाहनुहुन्छ, जो जसले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने शिवबहादुर थापा दाईको मुक्तिनाथ विकास ब्याङ्कको खाता नम्बर हामीले राखिदिएका हुनेछौँ र उहाँकै नम्बर, कन्ट्याक्ट नम्बर पनि राखिदिएका हुनेछौँ र अनलाइन तुफान कार्यालयको नम्बर पनि राख्नेछौँ। कन्ट्याक्ट गरेर सहयोग गर्न सक्नुहुनेछ। र एकजना दिदीले फेरि म सहयोग गर्छु भन्दै हुनुहुन्छ,
तिम्रै झोलामा।
होइन जति भए पनि देखाएर गरिदिनु भयो भने।
ल नमस्कार। ल परमेश्वरलाई तपाईँहरूलाई एकदम आशीर्वाद दिउन् परमेश्वरले है। एकदमै धेरै धेरै आशीर्वाद दिउन् परमेश्वरले।
हस्, धेरै धेरै धन्यवाद। Thank you, thank you very much दिदीलाई धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद भाइ।
हस् हस्, सबैजनालाई धेरै धेरै धन्यवाद। नानीलाई पनि राम्रो पढ्नु होला है त।
हुन्छ।
पक्कै पनि राम्रो पढ्नुहुनेछ र उहाँहरूलाई धेरैजनाले चाहिँ बच्चा माग्नु भएको छ भनेर भन्नुभएको छ। बच्चा उहाँहरूले सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला। उहाँहरूको बाँच्ने आधार भनेको त्यो नानी हो। त्यो कारणले गर्दा
मागेर नदिनु।
पक्कै पनि दर्शक सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला, अनलाइन तुफानलाई सेयर गरिदिनु होला र फेसबुक पेजमा आएका भिडियोहरूमा चाहिँ विशेष त तपाईँहरूले भिडियोभित्र हेरेर चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने पुरा भिडियो हेरिदिनु होला। त्यो भिडियोभित्र हामीले कन्ट्याक्ट नम्बर राखिदिएका हुनेछौँ, त्यहाँ चाहिँ सहयोग गर्नको लागि त्यो नम्बर अथवा त्यो खाता नम्बरमा सपोर्ट र सहयोग गरिदिनु हुनेछ, सहयोग गर्न सक्नुहुन्छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा त्यही हो, अब तपाईँको साथ र सहयोगले चाहिँ नि मेरो चाहिँ नि एकदम आशा जागेको छ। म फेरि मेरो नाकले सुगन्ध र मेरो आँखाले ज्योति देखेर फेरि चाहिँ यहाँ नेपाल आमालाई म साँच्चै चाहिँ उहाँलाई देख्न आउनेछु। तपाईँहरूको साथ र सहयोगले मैले संसार हेर्नेछु। तपाईँले चाहिँ नि सहयोग र साथ दिनु होला भन्न चाहन्छु।
के भन्नुहुन्छ
मैले भन्न चाहन्छु कि छोरीलाई माग्नुभन्दा पनि, छोरीलाई म पढाइदिन्छु लेखाइदिन्छु भन्दा पनि मेरो श्रीमानको लागि सहयोग गरिदिनु होला, किनभने उहाँले देख्न सक्नुभएको छैन। अनि के अरे नाकको लागि त्यो सास फेर्न धेरै गाह्रो भइसकेको छ, उहाँको लागि बरु थोरै भए पनि तपाईँहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
छोरीको पढाइको लागि खर्च जुटाइदिनु।
छोरी? के भन्नुहुन्छ?
तिमी म धेरै पढ्न चाहन्छु भन न, डक्टर बन्नु।
के भन्नुहुन्छ? धेरै पढ्नु है।
धेरै।
के बन्न चाहनुहुन्छ?
डाक्टर।
डाक्टर बन्न चाहनुहुन्छ?
हेरे पनि बामा पाल्ने है।
पक्कै पनि सबैजनालाई धेरै धेरै धन्यवाद। समय दिनुभयो, सबैलाई धन्यवाद है त।
हजुर, सबैलाई धन्यवाद।
धन्यवाद।
धन्यवाद आमा, नमस्ते। Thank you very much, thank you.
दुइटा छ कि मेरो उसमा
त्यो हो कि बाबु है?
हुन्छ, उहाँहरूले भनेको पनि राम्रै हो।
सर के भन्दै हुनुहुन्थ्यो, बच्चालाई पढाउने चाहिँ तपाईँले
हजुर, म कुरा गर्न एकदम 100% म यदि लागि पर्छु ल।
बच्चालाई चाहिँ तपाईँ पढाइदिनुहुन्छ?
हजुर, म चाहिँ नि यो नमस्ते केसमा पनि मेरो आफ्नो एउटा सम्बन्ध छ साथीको होइन, अनि उहाँले सहयोग गर्नुहुन्छ। र एउटा चाहिँ हाम्रो यो रोटरी क्लब भन्ने उसमा धेरै विभिन्न साथीहरू सङ्घ संस्थामा चाहिँ म्याक्सिमम् गरेर चाहिँ पिछडिएको वर्ग र दलित बच्चा यस्तै खालको बच्चाहरूलाई हेर्ने संस्था हो त्यो। त्यो भएको हुनाले चाहिँ नि नानीलाई देखेपछि र उहाँहरूको केही शब्द अहिले बिचमा कोही कसैले मागेछन् भनेर त्यो भनाइ सुन्दाखेरि मैले यो के दिएँ भने तपाईँको बच्चा तपाईँको साथमा रहनेछ होइन, जस तपाईँको बच्चालाई चाहिँ नि पढाइदिने लेखाइदिने र ठुलो मान्छे बनाइदिने, भोलि तपाईँको आमा बुवाको आँखमा आँसु पुस्ने काम चाहिँ नि पढलेख गरेर उसले चाहिँ एउटा जागिर पाइसकेपछि भोलि त्यो समयमा गर्छन् भनेर त्यसरी सहयोग गर्ने हो होइन। त्यसको लागि चाहिँ म तपाईँको चाहिँ एकदम फिलहाल सरलाई चाहिँ त्यो नम्बर दिएर हुन्छ अथवा म आफै तपाईँहरूसँग भेट भएर यो ऊ चाहिँ नि उहाँ जान सकिन्छ। अहिले मैले यहाँ क्यामेरा पनि ल्याइनँ होइन, टक्कै खिचेर मैले प्यासेन्जरमा हालिदिन्थेँ उहाँ सरलाई। अहिले यो यस्तो सिम्पल ऊ छ, यसमा मेमोरी पनि छैन क्या।
ठिक छ, तपाईँलाई फोटो हामीलाई
पनि उहाँलाई धेरै धेरै धन्यवाद। यो भिडियो अनलाइन तुफानमा आउँछ, यो भिडियो हेरेर पनि।
हजुर एकचोटि पेन दिनुहोस्।
सहयोगको लागि सर तपाईँलाई धेरै धेरै धन्यवाद छ हाम्रो लागि बहुत।
पेन छ सर?
पढाइदिन्छु भनेर हामीले मागेको भन्दा पनि उहाँहरूले राम्रै कुरा भन्नुभएको, हामीले नराम्रो सोचेर भनेको होइन। तर के अरे हामीलाई केही पऱ्यो भने, बिमार पऱ्यो भने पानी खुवाउने यही छोरी हो भनेर हामीले नदिन खोजेको। तर हजुरहरूले त्यो पढाइदिन्छु भनेको एकदम धेरै राम्रो हो। मैले गल्ती बोलेको छ भने मलाई क्षमा गरिदिनु।